जुन बहिनीलाई। मङ्गोल नेसनल अर्गनाइजेसन नुवाकोट जिल्ला चौथो ऐतिहासिक अधिवेशन खुल्ला सभाका सभाध्यक्षज्यू, आजको यस कार्यक्रममा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सङ्गठनका प्रवक्ता रिन्छेन तामाङज्यू, प्रमुख अतिथिमा रहनुहुने आकर्षक व्यक्तित्व युवा नेता, त्यसै गरी विशिष्ट अतिथिमा आजको यस कार्यक्रमका मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य राजेन्द्र तामाङज्यू, विशेष अतिथिमा रहनुभएका मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सदस्य सन्तोष तामाङज्यू, त्यसै गरी अतिथिमा रहनुभएका यस जिल्लाका पूर्व अध्यक्ष, अहिलेका केन्द्रीय सदस्य युवा नेत्री प्रतीक्षा तामाङज्यू, ड्यासमा आसीन अतिथिगणज्यूहरू, विभिन्न जिल्लाबाट पाल्नुहुने अध्यक्षज्यूहरू, विभिन्न जिल्लाबाट, वडाबाट, नगरबाट आउनुभएका सम्पूर्ण अतिथिज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार मित्रज्यूहरू, सम्पूर्णमा यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निमित्त आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मङ्गलमयले भरिएको जुझारु क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज नुवाकोट जिल्लाको ऐतिहासिक दिन हो। आज चौथो अधिवेशन हुँदै गर्दा आज यस हलमा रहनुहुने सम्पूर्ण जिम्मेवारी पदाधिकारीज्यूहरू, नुवाकोट जिल्लालाई उच्च स्थानमा पुर्याउन हिजो बन्द सत्रबाट निर्वाचित हुनुभएका बेलबहादुर तामाङज्यूको नेतृत्वमा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र बागमती प्रान्तीय सभाको तर्फबाट एकमुष्ट शुभकामना व्यक्त गर्न चाहन्छु। आज यो चौथो जिल्ला अधिवेशन हुँदै गर्दा यो हलमा निकै नयाँ नयाँ व्यक्तित्वहरू पनि देखा परिरहेको म देख्छु। दोस्रो जिल्ला अधिवेशनबाट म जोडिएको थियो, नुवाकोट जिल्लाको दोस्रो अधिवेशनबाट। आज तेस्रो हुँदै चौथो जिल्ला अधिवेशनसम्म आइपुग्दा नुवाकोट जिल्लाका जुन अध्यक्षज्यूहरूले, जुन नेतृत्वकर्ताले यहाँसम्मको उचाइ जुन सफल गर्नुभएको छ, ती साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र आगामी वर्षहरूमा यसै गरी जुन नयाँ नेतृत्व चयन हुनुभएका बेलबहादुर तामाङको जुन टिमले योभन्दा अझ सशक्त ढङ्गबाट जुन उहाँले अघि नै नुवाकोट जिल्लालाई गर्नुपर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, त्यसरी नै उहाँले गरेको प्रतिबद्धता पुरा पुगोस्, राम्रो होस्, सफल होस् र हामीले पनि अप्ठ्यारो परेको बेलामा दिनुपर्ने साथ, सहयोग, समर्थन पूर्ण रूपमा हामीले दिनको निमित्त तम तयार छौँ।
हुन त अहिलेको वर्तमान राजनीतिमा यसो फर्केर हेर्दा फागुन 21 गते जुन मङ्गोल नेसनल अर्गनाइजेसनले जुन नतिजा हामीले पायो, त्यो नतिजा झट्टै हेर्दाखेरि धेरै कार्यकर्ताहरूको मनमा अलिकति चिसोपन, निराशापन भन्ने कुरा आयो। तर मङ्गोल नेसनल अर्गनाइजेसनको दर्शन बुझेको व्यक्तिहरू कहिले पनि निराशपन हुँदैन। यदि त्यो निराशपन हामीमा आयो भने बुझ्नुहोस् कि मङ्गोल दर्शन अझ गहिरो तरिकाले बुझ्न आवश्यक छ भन्ने कुरो तपाईहरूले अध्ययन गर्न अति आवश्यक देखिन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन दर्शन भनेको हामीले छोड्न पनि सक्दैन। हामीले यसैलाई भएको जिम्मेवारीलाई पूर्ण रूपमा अगाडि बढ्नुपर्छ भनेर नै हामीले लागि परेको थियो, लाग्नुपर्छ। किनकि शासक वर्गहरूले हामीलाई जहिले पनि दमन, शोषण र अत्याचारको कुरा अवगत नै छ। पूर्व मित्रज्यूहरूले अघि नै भन्नुभएको थियो, धर्मनिरपेक्ष देशमा आज कतै तानाशाही लोकतन्त्र मास्नको निमित्त, धर्मनिरपेक्ष मास्नको निमित्त, प्रान्तीय सरकार मास्नको निमित्त कतै चलखेल भएको त छैन। यदि हो भनेदेखि मङ्गोल नेसनल अर्गनाइजेसनका अहिलेका नेतृत्वकर्ताहरूले मात्र निर्देशन दिनुपर्छ। हामी सडक तताउनको निमित्त हामी तम तयार भएर अगाडि बढ्नेछौँ। खबरदार छ अहिलेका सरकारहरूलाई, यो लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार भनेको हाम्रो मुटु हो, अङ्ग हो भन्ने कुरा हामी सबैलाई थाहा छ। यदि मुटु र अङ्ग हामीमा छैन भनेदेखि हाम्रो यो सास लिएको एउटा जीवित कुनै पनि हालतमा हुँदैन। त्यस कारणले गर्दाखेरि समयको पाबन्दी पनि छ। ढिलो नगरिकन म आफ्नो कुरा छोट्याउन चाहन्छु। त्यसैले हामी मङ्गोल नेसनल अर्गनाइजेसन बचाउनको निमित्त, जीवित बनाउनको निमित्त तम तयार भएर हामी सशक्त भएर हामी अगाडि बढ्नु आवश्यक छ। अलिकति पनि तपाईँहरूको मनमा निराशापन छ भनेदेखि मङ्गोल नेसनल अर्गनाइजेसनको नेतृत्वकर्ताहरूसँग जहिले पनि कोअर्डिनेसन, कम्युनिकेसनमा बस्न आवश्यक छ। हामीले कुनै कार्यक्रमहरू कुनै नेताको सँग हामीले भेटघाट दूरी राख्यो भने पक्कै पनि हामीमा निराशपन छाउँछ। त्यस कारणले गर्दाखेरि हामी सधैँभरि नेतृत्वकर्ताको वरिपरि नै हामीले घुम्न आवश्यक छ, बस्न आवश्यक छ, बुझ्न आवश्यक छ भन्दै हिजो बन्द सत्रबाट नवनिर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पुनः शुभकामना दिँदै अहिलेको निमित्त तपाईँहरूबाट म उजेल हुन चाहे। हस्त, जय मङ्गोल।